अहिले हामी जाँदैछौँ, टेम्के जाँदैछौँ। अब यहाँ माथि यो तावा भन्ज्याङबाट आउने त्यो मुन्दुम ट्रेल रहेछ। यो मुन्दुम ट्रेलै हो यो पनि हुन चाहिँ, तर अब यहाँ चाहिँ हामी साल्पा जाने मुन्दुम ट्रेल होइन, यो चाहिँ तावा भन्ज्याङ जाने मुन्दुम ट्रेल। उकालो यी माथि टेम्के डाँडा त्यो हो। यो पारीको मरुङ अनि यो तल 0 पोइन्ट भन्दो रहेछ यो चखेवा 0 पोइन्ट तल। हाम्रो देवन काकाले हामीलाई गाइड गर्दै हुनुहुन्छ। शान्ति उता थकित थकित भएर
सास लिँदैछु, सास फेर्दैछु।
ठाउँ राम्रो छ। मुन्दुम ट्रेल चाहिँ यहाँबाट यसरी तल यो पर देखेको चखेवाको 0 पोइन्ट, उतापट्टि भोजपुर, यतापट्टि खोटाङ, यताबाट जाँदो रहेछ साल्पा उँभो चाहिँ मुन्दुम ट्रेल चाहिँ।
सबै मान्छेहरू चाहिँ हिँड्न आउनुपर्ने ठाउँ रहेछ। सालमा एकचोटि चाहिँ स्वास्थ्यको हिसाबले पनि र यो दृश्य हेर्नको लागि पनि एकदमै लायक। स्वास्थ्य चाहिँ किनभने हिँड्दाखेरि चाहिँ ब्रिदिङ भयो नि त, सास पनि लिएको, यहाँ सम्पूर्ण जडीबुटीको उयोहरू चाहिँ लिनु पाइन्छ, त्यसको भावहरू, त्यसको एसेन्सहरू।
अब ऊ त्यो डाँडा पुगेपछि विभिन्न किसिमको झारहरू बनाउँछ कि, अनि टाउको दुख्ने होइन, हाई हाई लाग्ने, त्यो बिखे डाँडा भन्छ त्यो माथिल्लो।
ए के डाँडा?
बिखे डाँडा
अब त्यहाँ बिख, अब त्यहाँ बिख पनि छ होइन, मान्छे मार्ने पनि छ, जगाउने पनि छ। अब हामी पत्ता लगाउँदैनौँ, अनि के गर्ने हामी अब नेपालीहरू गोक्लेटा चाहिँ एकदमै गोक्लेटा। नेपालीले एउटा कपडा सिउने सियो त यहाँ बनाउनु सकेको छैन, कपाल काट्ने ब्लेड त निकाल्नु सक्दैन, के नेपाल खोइ भन्ने। अहिलेको नेता तिनवटा बाहरू छ, तिनवटा बाहरू
तल मसिनो पोखरी रहेछ अरे काका।
आल त भइसक्यो।
आर ए भैँसी
ए पानी आफै निस्किन्छ त्यहाँ?
त्यो त्यहाँको अब परेको पानी जमेको बर्खाभरि जम्छ, हिउँद लागेपछि सुक्छ।
ए
अनि हिउँदमा गाईबस्तुलाई कहाँको पानी खुवाउनु?
हिउँदमा अब खोल्सा खोल्सी यसो सिमसामतिर पस्छन्।
यो जङ्गलहरू एक किसिमको यो के को रुखहरू हो काका?
चुत्रो चुत्रो चाहिँ
चुत्रो, चुत्रो होइन यिनीहरू त, चुत्रो त काँडा हुन्छ नि,
यो चुत्रो ऊ काँडा त छ त देख्नु भएन।
अनि अर्को हुन्छ नि चुत्रो त यो अर्कै भन्छ हौ, के हो?
चुत्रो यसलाई मुस्ल्याणी पनि भन्छ, चुत्रो पनि भन्छ। मलिन्डोको काँडा हुन्छ ठुल्ठुलो, भैँसे काँडा थुप्रै हुन्छ, त्यस्तो काँडा भएको वस्तुहरू। यो दिल्पा नन्दमणिहरूको यो सबै यो आलहरू नापी
अहिले नापी
नम्बरी जग्गा।
हो
यो चौख्या कस्तो हुनुपर्ने थियो भनेदेखि ओइलानी जग्गा हुनुपर्ने। ओइलानी जग्गा भएको भएदेखि यहाँनिर खपचप हुँदैन थियो। यो नम्बरी जग्गा पऱ्यो, मान्छेले किनेर घरै बनाउनु नसक्ने, महँगो पर्यो।
यो सबै यो
हिले तपाईँको
उहाँले नम्बरी जग्गा भएको कारणले घर बनिएन भन्ने गर्नुहुन्छ।
दिँदाखेरि तपाईँको हिलेबाट जाँदाखेरि हिलेमा एक दुईवटा घर थियो, सबै ओइलानी जग्गा। अनि नै मान्छेहरू के अरे ओइलानी जग्गामा भट्टाभट्टी के अरे घर बनाएर त्यस्तो प्याकम प्याक भयो। यो चौख्या तपाईँको सबै नापी जग्गा छ, अनि यहाँ मान्छेले किन्न सक्यो।
हो
30 लाख 35 लाख भन्छ राम्रो ठाउँ, अनि रोपनीको,
ए
र पनि मान्छेले किन्नु नै रहेछ तपाईँको।
त्यो पल्लो डाँडा चाहिँ के को डाँडा हो?
हजुर
त्यो डाँडा चाहिँ के हो?
त्यो पल्लो डाँडा
ओ खै हाम्रो खोटाङपट्टिको ए गोरु जुरे डाँडा भन्छ, गोरुको जस्तो जुरो छ अरे र गोरु जुरे डाँडा
ए गोरुजुरे। ए गोरुजुरे डाँडा। त्यो गुराँसको बोट होइन रहेछ है,
छैन यहाँ। अँगेरी
अनि त्यो पल्लो।
गुराँस पनि हो त्यो।
ओ गुराँस हो यो त।
ए
फुलेन अहिले। अहिले पछाउ समय एक दुईवटा फुलेको पनि हावाले सबै उ गर्यो। कस्तो समय आयो, पानी आएन यो दिनसम्म। यति बेला पानी के अरे बेला बेला महिनै पछि आएको भए यस्तै भइसक्छ अरे। सुक्खाले गर्दाखेरि यहाँनिर अब कस्तो पानी सुक्खा भएको ठाउँमा त झनै एकदमै।
अहिले सिजन पछुवा भयो, गुराँस फुलेन।
हजुर, पछुवा छ, फुलेन फुलेन, अब फुलेन तपाईँको।
फुल्नै बाँकी कि
यो जलवायुको परिवर्तन भन्छौँ। नेपाल सरकारले 2016मा चलाएको होला, हामी के अरे 2030मा सफल गर्छौँ भनेछ, तर कहाँसम्म सफल हुने हो दिगो विकास कार्यक्रममा चाहिँ यो जलवायुको उसको परिवर्तन भनेर भनेछ।
यो
यो परिवर्तन भइ नै राखेछ।
हजुर बेसकाम आज आएको छैन।
अब आइपुग्नु लाग्यो
ए
पुगिन्छ छोरी नाति के अरे त्यो नै गर्नु पर्दैन।
पुगिन्छ। पुगेन भने कसैलाई लिफ्ट मागेर हामी जाउँला।
होइन, म एक एकवटा हातमा पक्रेर पनि पुऱ्याउँछु
मलाई नै गाह्रो होला जस्तो छ र पो त। टाउको दुख्ने, रिङ्गटो लाग्ने बिरामी छ कि मेरो, रिङ्गटो लाग्छ क्या अलिकति भएपछि भन्न भइहाल्छ।
हजुर, के चल्दो छ?
हाई छ उकालो,
कोरोना भएपछि चाहिँ अलिक गाह्रो हुन्छ। अहिले त
छोरा मान्छेलाई भन्दा छोरी मान्छेले धेरै के अरे गाह्रो हुन्छ नि।
गाह्रो पार्दो रहेछ नि त।
छोरी मान्छे पराई घर जानुपर्ने, अर्काको के अरे छोरोको सेवा गर्नुपर्ने।
राम्रो छ यी। ल अब हामी टेम्केको यात्रा माथि।